स्वाभाविक हो। फोरमको युवा नेता कार्यक्रम त्यस्तो प्लेटफर्म हो जहाँ विश्वका उदयमान परिवर्तनकारी सोच भएका सामाजिक प्रभाव पार्ने युवालाई छानिन्छ। उनीहरूबाट अपेक्षा गरिन्छ नेतृत्व क्षमता, दिगो विकासप्रति प्रतिबद्धता, समावेशी सोच र सामाजिक जिम्मेवारीको गहिरो बोध। त्यसो भए कसरी छनौट भइन् सुनिता? सांस्कृतिक पुनर्जागरणको लागि ठोस काम, युवा शक्तिलाई सचेत र सशक्त बनाउने प्रयास, काठमाडौँको समावेशी योजना आयोगमै सबैभन्दा कान्छी सदस्य, सहरी नवप्रवर्तनतर्फको प्रतिबद्धता, अक्सफोर्ड वर्ल्ड टुरिज्म समिट जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा मन्तव्यद्वारा नेपालको प्रभाव जमाउन सफल, वुमेन अफ वर्ल्ड जस्तो ग्लोबल स्तरको फेस्टिभल काठमाडौँमै सफलतापूर्वक सञ्चालन। फोरमले उनलाई छनौट गर्दै सार्वजनिक रूपमा लेखेको छ, कलाप्रेमी, परम्पराको संरक्षणकर्ता, आधुनिक सोचकी नेतृत्वदायी पात्र, समावेशी शासन प्रणालीको पक्षधर र युवाको प्रेरणाको स्रोत। उनी परम्परा र आधुनिकताको बीचको पुल बनेर सन्तुलित भविष्य निर्माणतिर लागेकी नेत्री हुन् भन्ने कुरा फोरमले प्रष्ट पारिसकेको छ। सुनिताले काठमाडौँका रैथाने कुरा बोक्दै गर्दा पनि ग्लोबल प्लेटफर्ममा त्यसलाई राख्न सक्ने भाषा, शैली र विश्वास बोकेकी छिन्। उनी मेयर बालेनको छाया भनेर सुरुमा हेरिए पनि अहिले उनी आफैमा स्थापित नाम बन्न पुगेकी छिन्। हिजो विदेशी मिडियामा बालेनको चर्चा भयो, आज सुनिता पनि त्यही लहरमा अघि बढेकी छिन्। तर दुवैको शैली फरक छ। बालेन बोल्ड प्रयोगमा विश्वास राख्छन्, सुनिता भने सन्तुलित तर ठोस पहिचान निर्माणमा केन्द्रित छिन्। सुनिताको परिचय अब केवल नेपाली राजनीति र समाजको सीमित कुरामा सीमित छैन। त्यो अब अन्तर्राष्ट्रिय चर्चाको विषय बन्न पुगेको छ। यस्तो उपलब्धि पाउनु भनेको व्यक्तिगत सफलता मात्र होइन, एउटा देशकै सम्मान हो। एउटा महिलाले, त्यो पनि सांस्कृतिक, सामाजिक र राजनीतिक क्षेत्रमा सक्रिय रहेर यो मञ्चमा स्थान पाउनु, यो नेपाली महिलाहरूको लागि पनि ठूलो प्रेरणा हो।